फाइनली पेडीको कार्ड पनि हातमा परिसकेको छ गाइस।
फाइनली गाइज हाम्रो आइफोन 16 प्रो को डेलिभरी पनि भएको छ।
So hello and welcome to the another episode of Yeti Vlog and Guide 2। आजको भिडियोमा चाहिँ हामीले पेडीको एकाउन्ट क्रिएट गरेर क्रेडिट कार्ड मगाएर अनि पेडीबाट चाहिँ एप्पल प्रोडक्ट आइफोन पनि मगाएर हेर्नेछौँ र हामीले आफ्नो ब्याङ्क एकाउन्टलाई पनि पेडीमा लिङ्क गर्नेछौँ ताकि हाम्रो जुन मन्थली इन्स्टलमेन्टमा काट्ने पैसा हुन्छ त्यो चाहिँ हाम्रो ब्याङ्क एकाउन्टबाट उनीहरूले अटोमेटिकल्ली काट्दै जानेछ। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यो भिडियो चाहिँ सम्पूर्ण जानकारीहरू एकै ठाउँ एकमुष्ट गरेर बनाइएकोले गर्दाखेरि चाहिँ अलिकति लामो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुनै प्रोसेसहरू तलमाथि भयो भने चाहिँ तपाईँको पेडी एकाउन्ट एकचोटि बिग्रिएपछि चाहिँ त्यसलाई बनाउनु चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ प्रोसेस राम्रोसँग लास्टसम्म हेर्नु होला है त। अब हामीले यो पेडी एकाउन्टलाई चाहिँ कसरी क्रिएट गर्ने भन्नेतर्फ लागौँ। यसको लागि चाहिँ तपाईँले सुरुमा आफ्नो एप स्टोर अथवा प्ले स्टोरमा गएर पेडी एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। PAIDY भनेर सर्च गर्नुहोला। पेडी एप डाउनलोड गरिसकेपछि अनि यहाँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ आस्क not to ट्र्याकमा टच गर्नुहोस्। अनि त्यसपछि अगाडि जाँदाखेरि चाहिँ यस्तो देखाउँछ, हेर्नुहोस्, स्किप गर्दै जानुहोला। अनि यो दौइसिते हाजिमेरुमा टच गर्नुहोला। अगाडि गएर चाहिँ तपाईँले यहाँ मेल एड्रेस र आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि चाहिँ तपाईँले यो खाकुनिन कोड हो केतोरुमा टच गर्नुहोला है त। तल यहाँ टच गरिसकेपछि तपाईँलाई म्यासेजमा कन्फर्मेसन कोड पठाउँछ 4 अङ्कको। हेर्नुहोस् त, यहाँ माथि म्यासेज पनि आइसक्यो, त्यो कोड राखियो। राखेपछि चाहिँ हामीलाई यहाँ जिखाइकारा फेस आइडी they login भनेको छ। हामीले फेरि लगइन गर्दाखेरि चाहिँ हामीले फेस आइडीबाटै लगइन गर्न मिल्ने हिसाबले हामीले त्यहाँ टच गरौँ। त्यहाँ टच गरिसकेपछि हामीलाई यहाँ चुवाओ अन्य सुरु भनेको छ। नोटिफिकेसनहरू अन गर्ने कि नगर्ने भन्ने हो। हामीले चाहिँ अहिले इम्पोर्टेन्ट नोटिफिकेसन पनि आउन सक्छन्, त्यसले गर्दाखेरि चाहिँ अलो गरौँ। अलो गरिसकेपछि चाहिँ हाम्रो पेडीको पहिलो इन्टरफेस चाहिँ यस्तो देखियो होइन, पहिलो गामेन चाहिँ। अब हामीले कार्ड बनाउनु पऱ्यो, क्रेडिट कार्ड होइन, डिजिटल कार्ड सुरुमा बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले तल तल जानु होला, पेदी कार्ड हो खात्ते मिरु भन्ने छ नि, यसमा टच गर्नु होला। त्यहाँ टच गरिसकेपछि तपाईँलाई चाहिँ होन्निन खाकुन गर्नुपर्ने हुन्छ। माजुवा होन्निन खाकुन सुरुमा टच गर्नु होला। त्यसपछि चाहिँ चुगिएमा टच गर्नु होला होइन, फेरि चुगिएमा टच गर्नु होला। त्यसपछि यहाँ तल चेक गर्ने छ नि, त्यसमा चेक गरिसकेपछि फेरि चुगिएमा टच गर्नु होला। यहाँ चाहिँ तपाईँले my number card अथवा आफ्नो ड्राइभिङ लाइसेन्स जे छ त्यसैबाट चाहिँ यहाँ होन्निन खाकुन गर्न सक्नुहुन्छ। मैले चाहिँ आज my number कार्डबाट होन्निन खाकुन गरेर देखाउँछु। My number कार्डमा टच गर्नुहोला। त्यसपछि तपाईँले my number card ready गर्नुहोला, क्यामेरालाई अलो गर्नुहोला होइन। त्यसपछि चाहिँ my number card चाहिँ क्यामेरामा राखेर त्यहाँ टिक मार्क राइट आउने बेलासम्म चाहिँ ग्रिन हुन्छ, ग्रिन हुने बेलासम्म चाहिँ त्यहाँ देखाउनु होला। मोटाइ पनि देखाउनु पर्छ होइन। कार्ड भेरिफाई भइसकेपछि तपाईँले आफ्नो फेस पनि भेरिफाई गर्नुपर्ने हुन्छ। फेस भेरिफाई गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यहाँ चाहिँ डाइरेक्ट अटोमेटिकल्ली नाम पहिले न्युरोको भइसकेको हुन्छ कुनैमा, कुनैमा चाहिँ हुँदैन। मिस्टेक छ भने पनि आफूले करेक्सन गरेर यहाँ आफ्नो नाम इङ्ग्लिस र काताकानामा लेख्नु होला। अनि तलतिर चाहिँ आफ्नो डेट अफ बर्थ राख्नु होला। त्यसपछि चुगिएमा टच गर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो पोस्टल कोड भर्नु पर्यो सुरुमा। त्यसपछि तल चाहिँ आफ्नो फुल एड्रेस चाहिँ भर्नुपर्ने हुन्छ, गल्ती हुनु चाहिँ भएन है। त्यसपछि चुगिएमा टच गर्ने। चुगिएमा टच गरिसकेपछि तपाईँलाई यस्तो देखाउँछ। यहाँ चाहिँ खाइन ज्यौ हो न्युरोकु भनेको छ। तपाईँको काम के हो, गाक्से हो भने चाहिँ गाक्सेमा टच गर्नु होला, होइन खाइसाइन हो भने चाहिँ खाइसाइनमा टच गर्नु होला। अनि तपाईँले किन चाहिँ यो कार्ड युज गर्नुहुन्छ, यो मैले चाहिँ फुदान्नो खाइमोनो भन्नेमा सिलेक्ट गरेको छु, नर्मल सामानहरू किन्नको लागि हो भनेर। यहाँ चाहिँ तपाईँले आफ्नो इयरली इन्कम कति छ लेख्नु होला। अब तपाईँ विद्यार्थी हो भने पनि 20 लाखभन्दा माथि देखाउनु होला, 200 मानभन्दा माथि देखाउनु होला। र म चाहिँ खाइसाइन भएकोले गर्दाखेरि चाहिँ 400 मान भनेर देखाएको छु। यहाँ चाहिँ तपाईँ कतिजना बस्ने भनेर देखेको छ। यहाँ चाहिँ म एकजना हो, त्यसले गर्दा एकजनामा क्लिक गरेँ। यहाँ चाहिँ तपाईँले अरू लोनहरू लिनुभएको छ कि छैन भनेर देखाएको हो, मैले चाहिँ छैन भनेर देखाएको छु।
तपाईँहरूले पनि त्यो नासीमा सिलेक्ट गरेर चुगिएमा टच गर्नुहोला। त्यसपछि तपाईँलाई गाईको पेप्सनी खान्सुरु खाक्नु भने यहाँ चाहिँ तपाईँले गाइतो सिनाईमा सिलेक्ट गरेर चुगिएमा टच गर्नुहोला। यसरी इन्फर्मेसनहरू भरिसकेपछि चाहिँ अब हामीले लास्टमा चाहिँ यो इन्फर्मेसनहरू ठिक छ भनेर यसरी कन्फर्म गर्नुपर्छ राम्ररी। अनि चाहिँ सौसिन सुरुमा टच गरौँ। यसरी चाहिँ हाम्रो होन्निन खाकुनिन गर्ने काम चाहिँ सकिएको छ। होन्निन खाकुनिन कम्प्लिट भयो भनेर एउटा मेल आउँछ।
अब यो पेडीको कार्डको लागि एप्लाई गरिसकेपछि चाहिँ मेरो उति बेलै नै लगभग 2-3 मिनटमै मेल आयो, आइडेन्टिटी भेरिफिकेसन कम्प्लिटेड भन्यो। अब चाहिँ हामीले पेडी चाहिँ युज गर्न मिल्छ भनेर यहाँ लेखेको छ होइन।
अब आफ्नो एभाइलेबल ब्यालेन्स चाहिँ कति छ भनेर चेक गर्नको लागि चाहिँ यहाँ टच गर्न सकिन्छ, यताबाट पनि जान सकिन्छ, होइन भने तपाईँले डाइरेक्ट आफ्नो पेडी एप खोल्नुहोला। अब यहाँ पेडी एपमा जाउँ। पेडी एपमा गइसकेपछि हेर्नु सुरुमै के लेख्यो भने होनिन खाकुनिनगा खानरियो सिमास्ता भनेर लेख्यो। अब मलाई चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ माइचुकी प्रत्येक महिना चाहिँ मैले धेरैमा 1 लाख रुपियाँसम्म, 1 लाख एनसम्म युज गर्न सक्छु होइन। अनि टोटल चाहिँ कति दिएको छ भने 3 लाख एनको दिएको छ होइन। अब होमु गामेनमा मोदोरु गरौँ। यहाँ तल बिचमा चाहिँ कादो भन्ने छ नि, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि पेदी कादो चुखाते मिरु भन्ने छ, यसमा टच गरौँ। पेदी कादो इमासुगु चुखाउ भन्ने टच गरौँ। यहाँ टच गरिसकेपछि पेदी कादो हाक्को सिमासिता भन्यो।
यति बनिसकेपछि हाम्रो डिजिटल क्रेडिट कार्ड चाहिँ बनिसक्यो। अब हामीले जुन फिजिकल क्रेडिट कार्डको कार्ड हुन्छ त्यो कार्ड मगाउनको लागि चाहिँ रियल कार्ड हो हाकको सुरुमा टच गर्नुहोस्।
टच गरिसकेपछि के देखाउँछ भन्दा यस्तो देखायो। यहाँ तल जाउँ, मोसिकोमीमा क्लिक गरौँ। त्यसपछि चाहिँ यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ एसएमएसमा 4 अङ्कको एउटा डिजिट आउँछ, आयो। यसमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि हाम्रो यो नाम र हाम्रो एड्रेस चाहिँ भेरिफिकेसन गर्नलाई भन्छ। चुगिए गरौँ। हामीलाई चाहिँ यही एड्रेसमा चाहिँ पठाइदिन्छ उसले कार्ड है। चुगिए गरिसकेपछि यस्तो भयो। अनि यहाँ चाहिँ कार्डमा चाहिँ यस्तो नाम लेखेको हुने भयो। चुगिए गरौँ।
त्यसपछि चाहिँ यहाँ तपाईँले 4 अङ्कको पासकोड राख्नुहोला। त्यसपछि फेरि एकपटक त्यो अघिको पासकोड राख्नुहोला। अनि यहाँ त्यसपछि यस्तो देखाउँछ, खेतै हक्को सुरुमा टच गर्नुहोला।
त्यसपछि मोसिकोमी गा खानरियो सिमास्ता भनेर भन्यो। अब चाहिँ हाम्रो रियल कार्ड चाहिँ आउँछ भनेर यहाँ हामीलाई मेल आयो। मेल चेक गरौँ। मेल चेक गर्दाखेरि चाहिँ यो application for a physical card has been completed भनेर आयो। हाम्रो अब केही दिनमा चाहिँ फिजिकल कार्ड पनि आउँछ।
फाइनली पेडीको कार्ड पनि हातमा परिसकेको छ गाइस। आज करिब एक हप्ताभित्र भनौँ न 24 गते चाहिँ आज क्रेडिट कार्ड मेरो हातमा आइसकेको छ। अब चाहिँ हामीले यो पेडीबाट चाहिँ आइफोन 16 चाहिँ कसरी मगाउने भन्नेतर्फ लागौँ।
अब हामी एप्पल स्टोरमा जान्छौँ। एप्पल स्टोरको लागि चाहिँ तपाईँले एप स्टोरबाट गएर एप्पल स्टोर भनेर सर्च गरेर चाहिँ त्यो एप डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईँ एप्पल स्टोरमा जाने अनि एप्पल स्टोरमा गएर चाहिँ तपाईँले सर्च गरे पनि हुन्छ, डाइरेक्ट यहाँ खोज्नुहोस्, यहीँ सुरुमै दिएको छ होइन। अब आइफोन 16 प्रो हामीले यहाँबाट किन्न सक्छौँ। देखि लिएर एप्पल सम्बन्धी तपाईँले विभिन्न कुराहरू यहाँ किन्न सक्नुहुन्छ। हामीलाई चाहिँ एज आइफोन किन्न मन छ, त्यसले गर्दाखेरि चाहिँ आइफोन 16 प्रोमा यो यहाँको चिउमनमा गरौँ, टच गरौँ। यहाँ टच गरिसकेपछि अब चाहिँ हामी तल तल जाउँ। हामीलाई चाहिँ आइफोन 16 प्रो किन्नु छ कि आइफोन 16 प्रो म्याक्स के किन्नु छ तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ म्याक्स अलिक ठुलो लाग्छ, त्यसले गर्दाखेरि चाहिँ 16 प्रो नै किन्छु, ठिक्क हुन्छ। यो 16 प्रोमा अब कुन कलर मनपर्छ तपाईँलाई त्यो चुज गर्नुहोला। मैले चाहिँ ब्ल्याक नै युज गर्छु, ब्ल्याक चुज गरेँ। अनि यहाँ चाहिँ तपाईँले कति जिबीको लिन चाहनुहुन्छ त्यही अनुसारले चुज गर्नुहोला। एभरेजमा चाहिँ 256 जिबीको लिँदा नै ठिकै हुन्छ प्रायलाई। म चाहिँ त्यही चुज गरेँ होइन। यहाँ चाहिँ तपाईँले आफ्नो आइफोनलाई चाहिँ ट्रेड गर्न पनि मिल्छ। यहाँ सीता दोरियो रियो सिनाई गर्छु, म चाहिँ ट्रेड नगर्ने। यहाँ चाहिँ सिहाराई हो चुज गर्ने। पेमेन्ट मेथड यहाँ तपाईँले इक्खाचुबाराई पनि युज गर्न सक्नुहुन्छ, एकैचोटिमा पनि तिर्न सक्नुहुन्छ। तर हामीले पैसा नभएर पेडीबाट तिर्ने भनेर यता आयो नि त, त्यसले गर्दाखेरि चाहिँ हामीले तलतिर गयो पेदी आतो बाराई पुरान एप्पल सेन यो भने नि त, यसमा टच गरौँ। तलतिर चाहिँ अब तपाईँको सफ्ट ब्याङ्क हो भने सफ्ट ब्याङ्कमा गर्नु होला। यसमा गर्नुभयो भने चाहिँ 8000 एन चाहिँ यहाँ कम हुँदो रहेछ होइन, तपाईँलाई कम पर्दो रहेछ। मेरो चाहिँ सफ्ट ब्याङ्क होइन, त्यसले गर्दाखेरि चाहिँ मैले आतो चुसिन क्यारी आतो सेचुको सुरु भनेमा टच गरेँ। तल गइसकेपछि तपाईँलाई चाहिँ यो तपाईँको फोन मामरू गर्नको लागि एप्पल केयर राख्ने कि नराख्ने भनेर सोधेको छ। तपाईँले चाहिँ नराख्दा पनि के फरक पर्दैन, यसमा चाहिँ धेरै पैसा लाग्छ, 34,000सम्म लाग्छ, त्यसले गर्दाखेरि नराख्दा नि हुन्छ। तर तपाईँ आफ्नो फोन फुट्ने ओर्ने यतातिर अलिकति बढी कन्सर्न हुनुहुन्छ भने चाहिँ त्यो राख्दा हुन्छ। यसमा चाहिँ एप्पल केयर नियोहरू होस्योनासीमा टच गरेँ। त्यसपछि चाहिँ अब हाम्रो आइफोन 16 प्रो 256 GB ब्ल्याकमा चाहिँ आउँदैछ होइन, जसमा मन्थली 4855 एन तिर्नुपर्ने हुन्छ। जम्मा जम्मै 3 वर्षमा हामीले 36 पटक गरेर 74,800 येन चाहिँ तिर्नुपर्छ। अनि यहाँ चाहिँ बागुनी चुइखा भने छ, यो एड टु कार्ड भने जस्तो हैन, बागुनी चुइखा गरौँ, टच गरौँ। त्यसपछि अब हामी सिधै ब्यागमा जाउँ। ब्याग भनेको यो कार्टमा हैन, यहाँ बागु लेखेको छ नि। अनि यहाँ तल तल गएर चाहिँ तपाईँले यो बुङखाचु बाराइदे कौन्यु भन्ने छ नि, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँलाई यो पेदी आतो बाराई पुरानो एप्पल सेन्योदे ओसियाराओ भनेर देखायो। त्यसपछि यहाँ तल तल गएर तपाईँले चाहिँ तपाईँको इन्फर्मेसन सब ठिक छ कि छैन, आफूले किन्न लागेको मोबाइल ठिक छ कि छैन चेक गर्नु पऱ्यो फेरि। त्यसपछि
यहाँ चिउमुन तेचुजुकी भनेको छ, यसमा टच गरौँ। फेस आइडी लिग्यो। टच गरिसकेपछि तपाईँलाई यस्तो देखाउँछ। त्यसपछि यहाँ तपाईँलाई 2 देखि 3 हप्ताभित्र आउँछ भनेको छ। अनि यहाँ तपाईँले जिउसो न्युरोकुस कुदासै भनेको छ, यसमा टच गर्नु होला।
त्यसपछि हामीले यहाँ आफ्नो नाम, थर अनि आफ्नो एड्रेस र फोन नम्बरदेखि लिएर त्यहाँ विभिन्न कुराहरू भर्नुपर्ने हुन्छ। अनि त्यो भरेर चाहिँ माथि होजोन भन्ने छ नि, त्यो होजोनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो गामेन देखाउँछ। अब आफ्नो सबै इन्फर्मेसनहरू भरेर आफ्नो इन्फर्मेसन ठिक छ कि छैन भनेर आफूले राम्रोसँग रिचेक गरिसकेपछि चाहिँ यो गोचिमोनो खाक्तै भन्ने छ नि, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँलाई चाहिँ पेदी आतो बाराई पुरानो एप्पल सेन्योनी सुसुमु भन्ने छ, यो टच गर्नुहोला। हामीले पेडीबाट तिर्न लागेको, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई यहाँबाट डाइरेक्ट यस्तो देखायो, हेर्नुहोस् कौन्यु ओ खाक्ते सुरु भन्ने छ नि, यसमा टच गर्नुपर्ने हुन्छ यो पर्पलमा। त्यसपछि तपाईँले यो 1 घन्टाभित्र चाहिँ तपाईँले यो मोसिकोमी गरिसक्नुपर्ने हुन्छ। त्यसले गर्दा चुजुकेरीमा टच गरौँ। त्यसपछि चाहिँ यहाँ यस्तो देखायो, त्यहाँ चेक गर्नुहोला, चेक मार्क लाउनु होला। त्यसपछि मोसिकोमुमा टच गर्नुहोला है त। त्यसपछि तपाईँलाई यस्तो देखाउँछ, चुगेमा टच गर्नुहोला। त्यसपछि तपाईँले नोटिफिकेसनहरू आउँछ, मेल पनि आउँछ, अनि त्यो पछि चेक गर्दा नि हुन्छ। अहिले चाहिँ हामीले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यसरी हाम्रो यहाँ हेर्नुहोस् पेमेन्ट मेथड सिहाराई पनि खानरेउ भइसकेको छ भनेको छ। हाम्रो पेमेन्ट भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ अब सिपिङ हुन र हाम्रो घरमा आउन बाँकी छ। अब यसरी अर्डर गरिसकेपछि तपाईँले आफ्नो पेडी एपमा गएर यहाँ टच गरेर तपाईँले चाहिँ आफूले पे गरेको पैसा चेक गर्न सक्नुहुन्छ। हामीले हेर्नुहोस् एप्पल स्टोर अनलाइनलाई चाहिँ 1,74,800 येन चाहिँ पेडी क्रेडिट कार्डबाट दियौँ। तर हामीले मन्थली पेमेन्ट गर्दाखेरि चाहिँ 4,855 येन चाहिँ हामीले तिर्दै जानुपर्ने हुन्छ 36 महिनाको लागि भन्ने कुरा त तपाईँले पहिले पनि थाहा पाइसक्नुभयो। खासमा तपाईँले यो पेडीको क्रेडिट कार्डको पैसा चाहिँ तपाईँले कोनबिनीबाट पनि तिर्न सक्नुहुन्छ। त्यसको लागि हेर्नुहोस् यहाँ तपाईँलाई 390 येनसम्म काट्न सक्छ भनेर भनिएको छ होइन। तर तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई पेडीमा लिङ्क गरेर त्यसबाट काट्न लगाउनु भयो भने चाहिँ तपाईँलाई सर्भिस चार्ज चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सकेसम्म चाहिँ यो आफ्नो ब्याङ्क एकाउन्ट नै लिङ्क गरेको राम्रो। त्यसको लागि चाहिँ तपाईँ आफ्नो पेडी एपमा जानुहोला अनि पेडी एपमा गएर चाहिँ तपाईँ आफ्नो यो एकाउन्ट भन्ने छ नि तल, त्यो एकाउन्टमा टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि तपाईँलाई यहाँ तल मौसीकोमु भन्ने छ नि, यो मौसीकोमुमा टच गर्नुहोला अनि यहाँ पनि टच गरेर अगाडि बढ्नुहोला। फेरि यहाँ चेक गरेर तलतिर तेचुजुकी सुसुमेरुमा टच गर्नुहोला। त्यसपछि चाहिँ यहाँ तपाईँले आफ्नो थर र तलतिर नाम अनि तलतिर चाहिँ डेट अफ बर्थ लेखेर तेचुजुकी सुसुमेरुमा टच गर्नुहोला। त्यसपछि तपाईँलाई चाहिँ आफ्नो यहाँ कुन ब्याङ्क लिङ्क गर्न मन छ त्यो ब्याङ्क चुज गर्नुहोला। अहिले हामीले युचियो ब्याङ्कलाई चुज गऱ्यौँ र फेरि यहाँ टच गऱ्यौँ। त्यसपछि यहाँ माथिल्लो एकचोटि टच गरेर तलतिर यो दौई सुरु भन्ने छ नि, त्यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो जुन क्यास कार्डमा नम्बर हुन्छ, पहिलो नम्बर 5वटा नम्बर मध्येको बिचको 3वटा नम्बर चाहिँ हान्नुहोला। अगाडिको 1 र लास्टको 0 चाहिँ हान्नु परेन होइन। त्यसपछि सुसुमु गर्नुहोला। त्यसपछि तपाईँले क्यास कार्डको पछिल्लो नम्बरहरू छन् नि जुन, त्यसको लास्टको 1 हान्नु परेन अनि त्यो बाहेक अगाडिको नम्बरहरू चाहिँ यहाँ टाइप गर्नुहोला। अनि यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ होइन 8 अङ्कमा लेख्नुहोला र तलतिर चाहिँ तपाईँको फोन नम्बर राखेर चाहिँ सुसुमुमा टच गर्नुहोला। सुसुमुमा टच गरिसकेपछि आफ्नो जे हो ठिक छ भनेपछि तपाईँ फेरि सुसुमुमा टच गर्नुहोला। वान टाइम पासवर्ड लिनुपर्ने हुन्छ। हामीले चाहिँ एसएमएसबाट लिने भनेर चाहिँ अहिले एसएमएसमा पहिलेदेखि नै त्यहाँ ब्लु टिक लागेको छ। त्यसपछि तलतिर सुसुमुमा टच गर्नुहोला। सुसुमुमा टच गरिसकेपछि तपाईँको म्यासेजमा चाहिँ वान टाइम पासवर्ड आउँछ। सुसुमुमा टच गर्नु फेरि। त्यसपछि यहाँ चाहिँ तपाईँले त्यो पासवर्ड चाहिँ यहाँ राख्नुहोला। हेर म्यासेज पनि आइसक्यो। यो पासवर्ड चाहिँ यहाँ राख्नुहोला। यहाँ राखिसकेपछि तपाईँले सुसुमुमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ पैसा निकाल्दाखेरि युज गर्ने जुन 4 अङ्कको पिनकोड हुन्छ त्यो पिनकोड यहाँ राख्नुहोला। त्यसपछि सुसुममा टच गर्नुहोला। त्यसपछि यसमा टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि हेर्नुहोस् हाम्रो चाहिँ तेचुजुकी चाहिँ खानरेउ भइसक्यो भनेको चाहिँ हाम्रो पेडी एपमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट पनि लिङ्क भइसक्यो।
सो गाइज, यसरी चाहिँ तपाईँहरूले पेडी एकाउन्ट क्रिएट गरेर पेडीबाट आइफोन लगायत अन्य एप्पल प्रोडक्टहरू मगाउन सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै गरौँ। त्यस्तै जापान सम्बन्धी अर्को इन्फर्मेटिभ भिडियोमा फेरि भेट्नेछौँ। सो त्यति दिनसम्मको लागि बाई बाई, पिस आउट, जय नेपाल। ओहो, फाइनल्ली अब चाहिँ हामीले यसलाई अनबक्सिङ गरेर हेरौँ है त। यस्तो छ बक्स चाहिँ। ओ, हाम्रो चाहिँ योसँग एउटा लिड आएको छ अनि यो चाहिँ सिम खोल्ने पिन आएको छ।